निकै तामझामका साथ सामाजिक सुरक्षा योजना सुरु भयो। प्रधानमन्त्रीको फोटो यत्रतत्र बिजुलीका पोल सबैतिर देखियो। त्यो ठ्याक्कै के हो, कसले कसरी लाभ लिन सक्छन्?
होइन, मलाई आश्चर्य लागेको कुरा, प्रधानमन्त्रीज्यूको फोटो छापिँदा ईर्ष्या गर्नुपर्ने कुनै विषय थिएन।
त्यतापट्टि नजाउँ, कसैले ईर्ष्या गरे होइन, मान्छेले कनेक्ट गर्न मात्रै खोजेको। कस्तो खालको कार्यक्रम थियो, कहिले पनि नदेखेको कुरा मान्छे अलिकति चकित भए।
नेपालका श्रमिकहरूको सामाजिक सुरक्षा थिएन, सामाजिक सुरक्षाको आधार थिएन। यसकारण श्रमिकहरूको जीवन ज्यादै अनिश्चित थियो, चाहे त्यो बौद्धिक श्रमिक होस्, चाहे त्यो शारीरिक श्रमिक होस्, चाहे त्यो क्याम्पसमा पढाउने प्राध्यापक होस्, स्कुलमा पढाउने शिक्षक होस्, वा अस्पतालमा प्राइभेट हस्पिटलमा काम गर्ने डाक्टर होस्, वा कुनै कम्पनीमा काम गर्ने इन्जिनियर, वा तपाईँ जस्तो मिडियामा काम गर्ने साथी वा शारीरिक काम गर्ने श्रमिकहरू, असाध्यै अनिश्चित खालको जिन्दगी थियो।
ठिक छ, ठिक छ, ठिक छ।
दुर्घटना हुँदा उपचारको व्यवस्था छैन, बिरामी पर्दा उपचारको व्यवस्था छैन, श्रमिकको निधन हुँदा बाँकी रहेका परिवारका सदस्य, आश्रित सदस्यहरूको कुनै व्यवस्था छैन।
होइन, त्यो पृष्ठभूमि भयो, त्यसले ठ्याक्कै के गर्छ, समय पनि कम छ मन्त्री।
यसै गरी वृद्ध अवस्थामा पेन्सनको व्यवस्था छैन। त्यो प्रकारको अवस्था थियो। यो सामाजिक सुरक्षा योजनाको कार्यान्वयन पछाडि अहिले हामी प्रतिष्ठानहरू मार्फत सुरु गरेका छौँ।
हजुर,
औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने सबै श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याउने छौँ र वृद्ध अवस्थामा उनीहरूले पेन्सन पाउने गरी, दुर्घटना आउँदा उपचारको व्यवस्था हुने गरी, बिरामी पर्दा उपचारको व्यवस्था हुने गरी, अङ्गभङ्ग हुँदा त्यसै गरी जीविकोपार्जनको व्यवस्था हुने गरी कार्यक्रम सुरु गरेका छौँ।
ठिक छ। तर मैले त्यसको कार्यान्वयनको पाटोमा मैले शङ्का गरेको, तपाईँ भन्न सक्नुहुन्छ कति कति कम्पनीहरू सूचीकृत भए त्यसका लागि?
अहिले त हामीले आरम्भमा सुरु गरेका छौँ। कतिपय अवस्थामा सफ्टवेयर पनि हामीले अलि स्ट्रङ बनाउनु पर्नेछ, यसलाई अझ सहज पनि बनाउनु पर्नेछ, यसको अलिकन चेतना पनि हामीले जागृत गर्नुपर्नेछ, हाम्रा संरचनाहरू पनि हामीले अलि बलियो बनाउनु पर्नेछ।
तर कुनै कम्पनीहरू सूचीकृत हुन मानिरहेका छैनन्।
अहिले हामीसँग 18-20 जना मात्रै कर्मचारी साथी हुनुहुन्छ। कम्तीमा हामीलाई 400-500 सङ्ख्यामा सामाजिक सुरक्षा योजनालाई कार्यान्वयन गर्नको लागि जनशक्ति चाहिने अवस्था छ। हामीले 92 जनाको दरबन्दी स्वीकृत गरेर विज्ञापनको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अनि किन यो आउँदो साउनदेखि नै सूचीकृत हुनुपर्छ भनेर भनिहाल्नुभयो, अथवा यो कामदारको रकम चाहिँ कोषमा जम्मा हुनुपर्छ साउनदेखि भन्नुभएको छ?
हो, हामी त सूचना जारी गरिसकेका छौँ, त्यसको त हामी तयारी गरिसकेका छौँ।
तयारी के
त्यसको लागि हामीसँग सामर्थ्य छ।
तयारी
अहिले मोटामोटी 2700, 2800, 26, 2650 भन्दा बेसी प्रतिष्ठानहरूले सूचीकरणमा आइसकेका छन्। बिस्तारै अरू पनि आउनको लागि समय थपिदिनु पर्यो भनेर हामीसँग आइरहनु भएको छ।
अलिकति हिचकिचाको अवस्था हो।
केही दुई चारवटा इस्युजहरू छन् जसलाई हामीले फेरि पनि टुङ्गो लगाउनु पर्ने छ। अब बढीमा हामीले 10 दिनभित्र ती केही इस्युजहरूलाई टुङ्गो लगाउँछौँ। चाहना त खुसीले नै आउनु भन्ने नै हो, किनकि यो रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमति र प्रतिबद्धताका आधारमा ल्याइएको कार्यक्रम हो। तर कसैलाई कहिलेकाहीँ अरूले स्विमिङ गरिरहेको देख्दा पनि अनि पोखरीमा स्विमिङ गरौँ कि नगरौँ भन्ने त लाग्न सक्छ।
ठिक छ।
तर सहज ढङ्गले स्विमिङ गर्ने वातावरण निर्माण गर्नको लागि सरकारले तयारी गरिरहेको छ।
तपाईँको मन्त्रालयको अर्को एउटा महत्त्वपूर्ण विषय र साह्रै धेरै चुनौतीपूर्ण कार्य चाहिँ न्यूनतम पारिश्रमिक लागू गर्ने एउटा अवस्था, अत्यन्तै धेरै न्यूनतम पारिश्रमिक, त्यस पछाडि समान काममा असमान ज्याला, यस्ता धेरै समस्याहरू छन्। यिनलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, के नियम छ?
नेपालको इतिहासमा हामी आइसकेपछि सबभन्दा धेरै न्यूनतम पारिश्रमिक हामीले वृद्धि गऱ्यौँ 39%ले, त्यो पनि त्रिपक्षीय सहमतिकै आधारमा। यो एक प्रकारको सरकार, रोजगारदाता र श्रमिक तिनै पक्षको सफलता हो। एउटा महत्त्वपूर्ण काम यो गरेका छौँ।
सफलता तपाईँ आफैले भन्दै हुनुहुन्छ कि पाएका छन् वास्तवमा? सबै न्यूनतम पारिश्रमिक पाएका छन् सबैले?
दोस्रो, म त्यहीँनिर आउँदैछु। दोस्रो, बैङ्किङ खाता मार्फत तलब भुक्तानी गर्ने गरी हामीले निर्देशिका पारित गरेर प्रक्रिया अगाडि बढायौँ। यसले धेरै हदसम्म सुधार आएको छ, धेरै हदसम्म सुधार आएको छ।
लागू कहिले हुन्छ? छैन।
हामीले तह तह तोकेका छौँ।
म 2 दिन अगाडि नेपालगञ्जमा थिएँ, त्यहाँ धेरै पत्रकार साथीहरू नै भेटेँ, एफएममा काम गर्ने, त्यहाँको स्थानीय पत्रिकामा काम गर्ने, कसैले पनि न्यूनतम पारिश्रमिक पाएका छैनन्। 14 घन्टा काम गर्छन् एउटा एफएममा काम गर्ने मान्छे
तपाईँले होला कतिपय ठाउँमा अहिले पनि कम्प्लेन होला, हामीसँग पनि अहिले 50, 60, 70 ठाउँको कम्प्लेन आएको छ भन्ने मैले सुनेको छु। कारवाहीको लागि अगाडि बढ्नुहोस् भनेर भनेको छु, मात्र त्यति आएको छ।
मात्र। तपाईँले तोकेको न्यूनतम पारिश्रमिक काठमाडौँका संस्थाहरूले दिएका छन्? तपाईँ विश्वस्त हुनुहुन्छ, स्योर हुनुहुन्छ?
हामीसँग कसैले पाएन भनेर यदि उजुरी दिए भने हामी कारवाही गरेका छौँ।
कहाँ कसले उजुरी कसरी दिने?
जहाँ पनि दिन सकिन्छ। अहिले कल सेन्टर हामी सुरु गरेका छौँ, मेल मार्फत दिन सकिन्छ, ट्विटर गरेर जानकारी गराउन सकिन्छ, फेसबुक मार्फत दिन सकिन्छ, फोन मार्फत दिन सकिन्छ, निवेदन दिन सकिन्छ।
अथवा उसले आफ्नो संस्थामा मैले न्यूनतम पारिश्रमिक पाइनँ भनेर कम्प्लेन गर्यो भने के हुन्छ? ठिक छ, त्यो दिने प्रक्रिया भयो।
र यसलाई हामीले सुधार गर्नको लागि श्रम अडिटलाई प्रभावकारी बनाउने गरी अगाडि बढाएका छौँ।
श्रम अडिटलाई अगाडि बढाउन साथ धेरै हदसम्म यी विकृतिहरू नियन्त्रणमा आउँछन्। दोस्रो कुरा, सामाजिक सुरक्षामा सूचीकृत हुन साथ न्यूनतम पारिश्रमिक कार्यान्वयन भएको रहन्छ भने त्यस्ता प्रतिष्ठानहरूको सूचीकरण श्रमिकहरूको नाम इन्ट्री गर्दैन, त्यहाँनिर पनि हामीले यसले दिएको छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। हामीले एकातिर अनुगमन मार्फत, प्रविधि मार्फत, उजुरीलाई कार्यान्वयन मार्फत र फेरि पनि रोजगारदाताहरूलाई हामीले थप प्रोत्साहन मार्फत यसलाई कार्यान्वयन गर्छौँ।
अब अहिलेसम्म हामीले जति कुरा गरे पनि तपाईँले मलाई जाँदा जाँदै केही तथ्याङ्क बुँदागत रूपमा भन्न सक्नुहुन्छ कि तपाईँले जुन तपाईँको सरकारको आफ्नो नीति तथा कार्यक्रम छ नि, वैदेशिक रोजगारीमा जानेलाई निरुत्साहित गर्ने, स्वदेशमै रोजगारीहरूको अवसर सिर्जना गर्ने भनेर भन्दै गर्दाखेरि त्यो विदेश जाने क्रम कहिले घट्छ, यहाँनिर स्वदेशमा रोजगारी कसरी उत्पादन हुन्छ, तपाईँको आफ्नो मन्त्रालयको मातहतको कुरा।
हामी यस वर्ष थप केही लाख जनशक्तिलाई रोजगारी सिर्जना गर्ने गरी थप केही लाख हामी तयारी गरेका छौँ।
केही लाख भनेको 1 लाख, 2 लाख, 4 लाख, 10 लाख,
अहिले म डेटामा मोटै सङ्ख्यामा हामी थप रोजगारी सिर्जना गर्छौँ, माथि जान्छ केही दिनभित्र त हामी
करिब 1 लाख माथि मुनि भए पनि हुन्छ मन्त्रीजी, भनिदिनुहोस् न। होइन, 1 लाख माथि मुनि भए पनि 2 लाख, 4 लाख कति भन्नुहुन्छ?
त्यसलाई हामीले मन्त्री परिषदमा लगेर पास नगर्दासम्म मैले भन्न सक्ने अवस्था छैन। केही एक दुईवटा नीतिगत सुधार गर्न साथ थप केही लाखलाई रोजगारी सिर्जना गर्न सकिने सम्भावना छ। मैले यो कुरा बताइ पनि रहेको छु। हामीले पर्याप्त गृह कार्य गरेका छौँ। रोजगारी भन्ने चिज प्राथमिकतामा नपरेको हाम्रो जस्तो देशमा रोजगारीको सन्दर्भमा हामी यति ठुलो तयारीका साथ अगाडि बढेका छौँ। अवश्य एक वर्ष दुई वर्षसम्म त यसले ठुलो परिणाम ल्याउला।